साथीहरू आज चाहिँ यस्तो सेकुवा खानु मन लागेर अब हामी यहाँ आएको, भट्टाभट हुँदैछ। वाउ, भाइहरूले टक्कसँगले, पापाजीले चाहिँ हल्लाइदिनु हुँदैछ। नडराउ है कान्छी।
सिधै पौडी खेल्न आउनु। कतिवटा टाढा पुऱ्याउँछ त? ए पुऱ्याउनु पुऱ्याउनु।
ल है ल, हाम्रो तिनजनाको लागि मामु, म र अर्पणको पापाको लागि चाहिँ थुक्पा आयो। अब मोमो आउँदैछ नानीहरूको लागि। त्यसै गरेर पोर्क मोमो आयो अर्पण र अक्साको लागि चाहिँ। अब हामी छिट्टो छिटो खान्छौँ अनि हामी लाग्छौँ। ल है ल साथीहरू, हामी चाहिँ प्रेमताल जाँदैछौँ अहिले। अघि खाजासाजा खाइयो है। अनि यो चाहिँ सेउती खोला अरे, ए यो चाहिँ सेउती खोला रहेछ। यो चाहिँ भवानीपुरदेखि अलिकति पर यो पञ्चायन भन्ने ठाउँ हो। अनि टक्कसँगले हामी चाहिँ यहाँबाट सरर जाँदैछौँ प्रेमताल साथीहरू। यहाँ हामी अलिकति फोटो खिच्न लागिरहेका छौँ। सिधा लु सिधा, ए उभ्नु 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 अलिक यता यहाँनिर, अनि म पनि खिच्छु। औ त्यसरी लु अक्सा यहाँ बिचमा। ओके छ त साथीहरू, यहाँदेखि अब हामी ल्याम्बोर्गिनीमा चढीओरी फेरि जाँदैछौँ प्रेमताल। हेलो हेलो हेलो, प्रेमताल जाने मान्छेहरू। Hello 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 hello. अनि त गाईबस्तुको चरण रहेछ। यहाँदेखि जाँदा जाँदा घर बन्जर पुग्छ पुग्छ होला। हरियाली यस्तै यस्तो एकदमै प्रकृतिले भरिपूर्ण ठाउँहरू चाहिँ मनपर्ने भएकोले गर्दा आज यता आइयो। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा सबैजनालाई स्वागत छ साथीहरू। कति चाहिँ घरको मात्रै, कोठेबारीको मात्रै, सुँगुर खोरको मात्रै भिडियो बनाउनु होइन, आज चाहिँ हामी प्रेमताल आइपुगेका छौँ र आजको दिनमा चाहिँ प्रेमताल मजाले हजुरहरूलाई पनि घुमाउने हो अनि हामी पनि घुम्ने हो है। यो चाहिँ रामधुनी नगरपालिका पञ्चायतमा पर्छ यो प्रेमताल चाहिँ। आज हामी आएका छौँ अनि यो चाहिँ मेरो चाहिँ फर्स्ट टाइम त होइन, पहिला पनि आएको र आएका छौँ। अर्पण मामु अनि अर्पणको पापा अक्सा आएको छौँ र विशेष गरेर चाहिँ आज हामी होलिडे नभए तापनि आज छुट्टी स्कुल नानीहरू चाहिँ स्कुल नगई नगई आएको छौँ। कारण चाहिँ हाम्रो छोरा अर्पणको बर्थडे हो आज, जन्मदिन। अनि 13 पुरा पुगेर चाहिँ 14 वर्षमा रनिङ भयो। उसको लागि चाहिँ हामीले बिहानै प्रेहरू गऱ्यौँ अनि उसलाई चाहिने कुरा के चाहिँ छ इम्पोर्टेन्ट कुरा होइन, त्यो सानो सानो हामीले गिफ्ट पनि गऱ्यौँ अनि उसको लागि प्रे गऱ्यौँ। अनि अहिले चाहिँ हामी घुम्न आएको है त साथीहरू। ए के गर्नु नानी बाबुहरू सबै पर पर पुगिसक्यो डुल्नलाई। म चाहिँ इन्ट्रो गर्न यहाँ उभेँ होइन। अब म पनि लाग्छु साथीहरू। यो प्रेमताल के कस्तो छ हामी तपाईँहरूलाई घुमाउनेछौँ, हामीसँगै रहनुहोला है त। अहिले चाहिँ यो छेउछेउ साइडबाट हामी उता जाँदैछौँ। केटाकेटीहरूले चाहिँ त्यता पिङ खेल्न जाने, पिङ खेल्न जाने भनेर। हेर्नुहोस् है साथीहरू, यस्तो छ। आज चाहिँ के बार हो? आज चाहिँ सन्डे, मन्डे हो। तर यो भिडियो चाहिँ मेबी भोलि मात्रै अपलोड हुन्छ होला साथीहरू। यस्तो छ, एकदमै कुल छ क्या वातावरण, कुल। अनि विशेष गरेर हाम्रो अर्पणको पापाजीलाई चाहिँ यस्तै ठाउँ मनपर्छ क्या, त्यो ठाउँमा आएर आनन्द साथ बसेर होइन, यसो प्रकृतिमा रमाएर अनि यसो यस्तो टाइपको उसलाई चाहिँ मनपर्ने भएकोले गर्दाखेरि हामी आयौँ। अब यहाँ चाहिँ यसरी छ एउटा गेट, यहाँ चाहिँ टिकटक रोड भनेर रहेछ। मामु त्यता छ, उपरदेखि नै हो यहाँको एरिया चाहिँ। अब छेउकुना भरे हामी के कति देखाउँछौँ हेर्नु होला। अनि हजुरहरू पनि यो ठाउँ त आइसक्नु भएको होला, यताको नजिकै क्षेत्रमा हुनुहुन्छ भने चाहिँ। अब म यताबाट टक्क लगेँ, यस्तो छ यहाँ। आज चाहिँ बिदाको दिन होइन, आज चाहिँ भर्खरै 11 मात्रै बज्दैछ, त्यही भएर चाहिँ त्यति साह्रो मान्छेहरूको यहाँ भिजिटरहरूको भिडभाड चाहिँ देख्न सकिँदैन अहिले चाहिँ।
होइन, त्यति आउनुभएको छैन, हामी मात्रै जस्तो देखिन्छ, उता पर परतिर हुनुहुन्छ होला सायद। अनि तर यहाँ चाहिँ भिडामभिड नै हुन्छ अन्य दिन चाहिँ, विशेष गरेर शनिबार शुक्रबारको दिन अनि बिदाहरूको दिनमा चाहिँ झन् धेरै हुन्छ। अनि हाम्रो अर्पणको पापा, हेलो पापाजी, कस्तो लागिरहेछ यो ठाउँमा आउनुको कारण चाहिँ बताइदिनु न अलिकति।
एकदम आज त आज चाहिँ अर्कै संसारमा आएको जस्तो लागिरहेछ होइन। त्यो भिडभाडमा जहिले तहिले, अनि आज चाहिँ सुनसान हरियो जङ्गलमा सुनसानमा त्यस मजा लागिरहेछ।
जे होस् तपाईँलाई प्रकृतिसँग रमाउन चाहिँ मजा लाग्छ नि त, त्यही भएर जे होस् हाम्रो घर पनि रेसिडेन्टल एरिया अलिकति प्रकृतिले हरियाली नै छ, यद्यपि यस्तो ठाउँ चाहिँ मनपर्ने भएकोले यहाँ आएको होइन त।
त्यही हो।
ओके छ त, इन्जोय गर्नु है त। अब म पनि ऊ माथि खै केटाकेटी कुन दुनियाँमा पुग्यो है, मामु केटाकेटी कहाँ पुग्यो। अनि यहाँदेखि माथि माथिसम्म जाउँ न, आउनु न। मामुहरू पनि केटाकेटी सँगसँगै जानुभयो, आउनु। ऊ पर जानुहुँदैछ। ए साथीहरू छोराछोरी पनि ठुलो ठुलो भइहाल्यो, ढुक्कै पो छ, आफै डुल्दैछन्। अनि अब यी टिकटकको रोड रहेछ यो चाहिँ, टिकटक रोड, टिकटक बनाउने, अब डान्स गर्दै टिकटक सिकटक बनाउने। अहिले ऊ पारी हामी जान्छौँ, त्यहाँ चाहिँ हामी खानेकुराहरू खान्छौँ। यहाँको स्पेसल चाहिँ पोर्क पोलेको, अनि पोर्क पोलेको हो होइन, अनि केजीको हिसाबले चाहिँ यहाँ पाउँछ। अनि अब टक्कसँगले पोर्क सेक्को खाने हो एकछिनमा। पोर्क सेक्को भन्दा पनि पोर्क पोलेको भन्दा चाहिँ बेस्ट होला। ऊ केटाकेटी लड्छ कि ऊ पर कति मजाले खेल्दै रहेछन्, के गर्नु र कुदिहाल्छन्। यहाँ भिडियो बनाउनु पऱ्यो भन्नु साथीहरू।
तिमीहरू भिडियो बनाएर आऊ न त, म त केटाकेटीले हेर्दै गर्छु।
ओ यतैबाट पनि छ होला नि ठाउँ, छैन र?
बाटो छैन होला त केटाहरू।
केटाकेटीसँगै जानु भनेको कुदिहाल्यो।
त्यहाँसम्म जाउँ न त।
यहाँनिर आउनु न बुढाबुढी, ल है ल बुढाबुढी होइन त साथीहरू। अब यी यस्तो छ, ऊ यहाँनिर फोटोहरू खिच्ने ठाउँहरू छ। ल ल खेल। मैनी त दाजुबहिनी पर खेल्दैछन्, देखिँदैन। ऊ त्यहाँनिर हुइँ हुइँ खेल्दैछन्, खै उफ खेल्दैछन् अर्पण रक्षा। म है ल है ल है ल है हो हो। अब यो ब्याग ठुलो ब्याग बोकेको अप्ठ्यारो ब्याग भिर्ने खालको ल्याउनु पर्छ रहेछ साथीहरू। वान साइड ब्याग लिएर खतमै हो बोक्नु अप्ठ्यारो भएर। यस्तो छ वाउ। हाम्रो यो इटरीमा चाहिँ, इटरीको आसपास क्षेत्रमा थुप्रै यस्तो घुम्ने ठाउँहरू, मतलब प्राकृतिक रूपमा उम्रेको यस्तो ताल तलैयाहरू होइन, ताल तलाउहरू भएकोले गर्दा चाहिँ एकदमै धेरै यस्तो ठाउँहरू छ। हामीलाई चाहिँ अनि कति जतै घुम्न गए पनि जे होस् आनन्दै छ, यस्तो टाइपको ठाउँहरू चाहिँ भेट्न सकिन्छ। ल है ल, यो उकालोमा जानु पऱ्यो। अर्पणको पापा इन्जोय गर्नुहुँदैछ।
रमाइलो रहेछ हौ।
रमाइलो लाग्यो। यहाँ बस्नुपर्छ नि यहाँले, यहाँ बसेर फोटो खिच्नुपर्छ फ्यामिलीको। वाउ, यस्तो राम्रो देखिरहेछ अर्पणको पापा चाहिँ। हेर्नुहोस् है साथीहरू, यस्तो छ ठाउँ।
ब्याग बोक्न ठिक लाग्यो। मामु चाहिँ बिचरा
मामु चाहिँ कता लखर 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 जानुहुँदैछ, नानीहरूतिरै जानुभयो होला नि।
केटाकेटी।
एन्टी लाइट परेर अलिक भिडियो फोटोहरू त्यति राम्रो आउँदैन जस्तो छ साथीहरू।
अहिले जाउँ उतातिर आउला फेरि।
ल हामी फेरि त्यहीँ पर जान्छौँ है साथीहरू, त्यहाँ नानी र मामुहरू त्यता पुग्नु भएको छ, हामी बुढाबुढी चाहिँ यता आइयो छुट्टेर अब त्यतै जान्छौँ। अलिकति पर पुगेपछि म फेरि भिडियो अन गर्छु। अनि जाँदैछौँ यतातिर, यता पनि रेस्टुरेन्टहरू रहेछ नि, यता पनि रेस्टुरेन्टहरू रहेछ, यो साइडमा पनि। हामी त्यो पर ए यहाँनिर बसेर खाने ठाउँहरू यस्तो रहेछ, त्यहाँ पनि माथि पनि बसेर खाने ठाउँहरू रहेछ। पल्लै टाइप ओ लौ कस्तो कुकुरहरू बिचरा माया लाग्छ नानी, त्यस्तोले पनि टोक्छ है, यता घ्यार घ्यार गर्दैछ, आउन त्यसरी हेर्नु हुँदैन डाइरेक्टली,
ए
घ्यार घ्यार गर्दैछ हेर्दै कस्तो खालको छ।
पुल रहेछ।
यहाँ पिङ रहेछ, पिङ खेल्नु जाने पापाजी, आउनु तपाईँहरूमा पिङ खेलौँ। ए उता फर्केर रहेछ, अनि भिडियो खिच्न सकिँदैन अन्त नि
अहिले आउन अहिले यता आउन।
सातो उसो है छामा त्यहाँ पनि
हो र।
यहाँ पुल रहेछ नि त, यहाँबाट उता गएको छ कि हो? के होइन?
ए त्यहाँदेखि त्यति नै रहेछ।
यहाँ बस्ने ठाउँ पो बनाएको।
छेउकुना चाहिँ घुमेको छैन क्या साथीहरू, यहाँ पहिला पहिला पनि आउनु चाहिँ आएको, तर छेउकुना चाहिँ त्यतिखेर घुमेन, त्यहाँ बसेर फोटो खिच्ने ठाउँ होला।
फोटो खिच्ने यहाँनिर।
ल त्यसै त घामले डरेर अरू बेला खाक भइरहेछ साथीहरू। अब कि त्यसै डऱ्यो उसै डऱ्यो, अहिले पनि घामले पुरा डरिरहेछ।
दादासँग बस त, तिम्रो दादा यहाँ बस न, यहाँ एउटा फोटो खिच।
फोटो खिच्नु मान्दै छैन अक्सा चाहिँ।
नखिच्ने उतापट्टि जाऊ, त्यहाँ फोटो खिच्नु नि त्यहाँनिर।
लाग्यो म उतैपट्टि। अब यसरी डुल्दै डुल्दै भोको पनि छैन, भक्कु खाएर आइहाल्यो त्यहाँ। अब फेरि यहाँ चाहिँ खाने हो सेकुवा अहिले। अक्सु
त्यो बाटो कहाँ जाँदो रहेछ त्यो बाटो?
उता धारा निस्किन्छ पर त्यो बडगाजी अलिक माथि निस्किन्छ कि यो बाटोहरू उतादेखि
मजा आयो, मजा भयो, छुटिँदैन नि।
छुटिन्न।
वा मजा आयो, मजा।
दसैँको पिङमा मैले
ल है ल, नातिनी बोजूको गयो है कुर। आयो
बाङ्गो जाने थाल्यो।
बाङ्गो जान थाल्यो, सिधा चाहिँ जाँदैन रहेछ हौ, किन रहेछ हौ? खेल्ने हुनु पऱ्यो नि त बिचरा।
म ठेलिदिउँला नि, अनि मामुले ठेलिदिनुहुन्छ।
तिमी खेल न, त्यो बिचमा एकछिन ल पर दादा म लग्छ भने
ओ तिनजना फेरि हुँदैन होला नि त।
एकछिन
एकछिन मजाले पक्रिनु।
लु बाउ छोराको आयो टर्न साथीहरू। ल है ल, बाउ छोरालाई फेरि मामुले हल्लाइदिनु हुँदैछ।
पल्लो
के गर्नु, म चाहिँ भिडियो खिच्ने मान्छे परेँ। अँ लु लु लु।
बाङ्गो
बाङ्गै भयो त, सिधा सिधा खेल्नुपर्छ कान्छी।
वा मजै पाउँदो रहेछ।
त्यति नै खेल्नु सक्छु म।
अँ यति नै।
वा हाम्रो बाउ छोरा यता यस्तो हरियाली हेर्दै हेर्दै पिङ खेल्दैछ त हौ बाउ छोरा त।
वा
के छ हौ साथीहरू हालखबर?
डर लाग्यो।
हो र? ओहो लौ है लौ,
ल भयो भयो, होइन भयो, म त अर्पण खेल पक्रिनु।
खेल्नु न। ल है ल, बाउ छोरा पनि खेलिसके, नाति बोजू पनि, हामी पनि। अब बहिनी र दाजुको टर्न आयो, बहिनी र दाजुको टर्न आयो साथीहरू।
मलाई त डर पो लाग्यो
लु है लु, ल है च्याप्पै अठाउनु है नानी बाबुहरू। ल है ल,
कसले पक्र
पापाजीले चाहिँ हल्लाइदिनु हुँदैछ। नडराउ है कान्छी।
सिधै पौडी खेल्दा नि।
पौडी खेल्न आउँछ।
कतिवटा टाढा पुऱ्याउँछ खेल्दा?
ए पुऱ्याउनु पुऱ्याउनु, हामीलाई त डर लाग्दैन, पुऱ्याउनु।
आमामा हामीलाई त डर लाग्दैन अरे।
रोटेर खेल्नु सक्छ कान्छाले,
सक्दैन। घुम्दैछ त हौ केटा हो,
घुमो भने चाहिँ फेरि
खुट्टा ठोकिन्छ त्यहाँ उता। यहाँ चाहिँ नानी
फेरि भुइँमा ठोकेर ड्याममा लड्छ है, भुइँतिर चाहिँ नपार, अलिक सिधा सिधा उता उता गर, अर्पण उचाल अलिक खुट्टा चाहिँ।
किन यस्तो हुन्छ?
अब चाहिँ टक्कसँगले केटाकेटी पनि घुम्दा घुम्दा अलिक थाक्यो अरे होइन त?
त्यहाँ नछु है कमला।
कमिला मरो।
जाउँ उ।
कमिला छ।
साथीहरू पानी पनि पर्यो, अहिले चाहिँ हामी टक्क बसिरहेको छौँ।
यहाँबाट बन्द रहेछ परेन होला।
गरिदेऊ त कसरी हो?
नाइदेऊ हेरौँ,
हो र?
कसरी गर्छ?
कसरी गर्छ? ए पानीमा नभिज नानी। आऊ आऊ
आफूलाई प्रिन्सेस।
आऊ। पानी पनि अलिअलि मात्रै आउँदैछ साथीहरू, अहिले चाहिँ रोकियो। अब चाहिँ हामी त्यता परतिर जाँदैछौँ, जहाँ चाहिँ अब सेकुवा खाने गएर त्यहाँ पारी जाने हो अनि खाने हो सेकुवा पोलेको। अहिले चाहिँ मानिसहरू यानि कि भिजिटर्सहरू अलिक धेरै आउनुहुँदैछ अहिले चाहिँ।
हामी चाहिँ त्यता फोटोसोटो खिच्यौँ, भिडियो सिडियो खिच्यौँ, गफसफ गरियो। पानी परेको बेला रमाइलो भयो फ्यामिलीसँग। अब हुन त हरदम हरपल अहिले हामी सँगै छौँ परिवार, यद्यपि यसरी बाहिर एकान्तमा आएर जस रमाइलो भयो। यसरी अब जाँदैछौँ त्यतातिर। अहिले चाहिँ साथीहरू हामी यो प्रेमतालदेखि निस्क्यौँ। हामी त्यहाँ फ्यामिली सेकुवा कर्नरमा सेकुवा खाने भनेर सोचेर यत्रो बेर घुम्यौँ होइन, तर के को त्यहाँ त 1 बजेदेखि मात्रै खुल्दो रहेछ। 1 बजे त कहाँ, अनि हाम्रो अर्पणको 3 बजे रेडी भएर जानुपर्छ उता ट्रेनिङमा, त्यही भएर ढिलो हुन्छ। अनि त्यही भएर हामी लाग्यौँ। अब कहाँनिरतिर जान्छौँ त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ है त। केटाकेटीलाई जहाँ गए पनि फेरि मोमै चाहिन्छ। हाम्रो नानीहरूलाई चाहिँ यहाँ आएर फेरि पोर्क मोमो खाने पर्यो। अनि सेकुवा हुँदैछ। हामी चाहिँ यहाँ प्रगति होटल आएर हामी विशेष गरेर पोर्क सेकुवा खाने विचार भएर चाहिँ त्यहाँ पर नपाएकोले गर्दा यहाँको सेकुवा चाहिँ हुँदैछ। साथीहरू केटाकेटी फेरि मोमो खाने रे, अब मोमो खाऊ लु नानीहरू। ल है साथीहरू, आज चाहिँ यस्तो सेकुवा खानु मन लागेर अब हामी यहाँ आएको, भट्टाभट हुँदैछ। वाउ, यसरी सबै मेरिनेट गरेर राखेको हुँदो रहेछ साथीहरू। अनि यो चाहिँ कान जिब्रोहरू जस्तो छ। कान जिब्रोहरू खान मन लाग्यो भने यसरी यहाँ यसरी हुँदो रहेछ प्रगति होटल इटहरीमा। धुवाले मेरो चाहिँ आँखामा आँसु आँसु आएको छ। बाहिर चाहिँ पानी पर्दैछ साथीहरू आज। अनि टक्कसँगले हामी चाहिँ यहाँ वेट गरिराखेको छौँ। केटाकेटीले भित्र खाजाहरू खाँदैछ अनि सेकुवा पोल्नु हुँदैछ भाइहरूले टक्कसँगले। वाह, यस्तो चुल्हा छ यो चाहिँ, भट्टी जस्तो, भट्टी त होइन चुल्हा। यसरी झिरझिरमा उनीहरू रेडी गरेर राख्नुहुन्छ एकजनाले, एकजनाले उता पोलेको पोलेकै हुनुहुन्छ। एकदमै धेरै बङ्गुरको सेकुवा बिक्री हुने ठाउँ भएकोले गर्दाखेरि है व्यस्त हुन्छ। अहिले त हामी दिउँसो 1 बजे जस्तो मात्रै हुँदैछ, त्यही भएर चाहिँ त्यति साह्रो यहाँ छैन गेस्टहरू। अब एकछिन पछाडि बेलुकैसम्म हुन्छ, प्याक हुन्छ, एकदम प्याक हुन्छ। मामु चाहिँ पर्क नखाने कारणले गर्दा चिकनको आइटम आयो। अब पर्क आउन बाँकी छ सेकुवा। फाइनली पर्कको सेकुवा आयो। अब पर्कको सेकुवा खाने हो, त्यस पछाडि घरतिर जाने हो साथीहरू। ओके साथीहरू, आजको भिडियो यति नै। अब नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। Bye bye everyone.